रुपन्देहीको देवदह भलुहिमा रहेको जनप्रिय सामुदायिक वन उपभोक्ता समुहमा वृक्षारोपण गरिएको छ। रोटरी वृक्षारोपण कार्यक्रम अन्तर्गत आज जनप्रिय सामुदायिक वन उपभोक्ता समुहमा वृक्षारोपण गरिएको हो। रोटरी क्लब अफ सेन्ट्रल बुटवलका अध्यक्ष पुरन गेवालीको अध्यक्षता तथा Rotary Club of Lumbini Star, Rotary Club of Tinau Butwal, Rotary Club of Tinau Manigram, Rotary Club of Central Kapilvastu लगायतको संस्थाको आयोजनामा वृक्षारोपण कार्यक्रम भएको हो। डिभिजन वन कार्यालय भैरवाका प्रमुख प्रवीण बिडारीको प्रमुख आतिथ्यता, देवदह नगरपालिका वडा नम्बर 9 का अध्यक्ष मोहन जीसी, जनप्रिय सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष रुका सापकोटा, रोटरी क्लबका विभिन्न शाखाका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थितिमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा बोल्दै डिभिजन वन कार्यालय भैरवाका प्रमुख प्रवीण बिडारीले आज रोपेका बिरुवा केवल रुख होइनन्, यी हाम्रो भविष्यका लागि लगानी रहेको बताउनु भएको छ। उहाँले हरियाली जोगाउन र जलवायु सन्तुलन राख्न वृक्षारोपण जस्तो अभियान अनिवार्य रहेको पनि बताउनु भएको थियो।
हामीले बुझ्नुपर्ने कुरो के छ भने अहिले संसारमा यो ग्लोबल्ली तपाईँहरूले हेर्नुभयो भने त्यो एटम बम, अणु बमको क्राइसिस होइन, अहिले चाहिँ सबैभन्दा संसार तर्सिने भनेको इन्भाइरोमेन्टको क्राइसिस छ। त्यो क्राइसिसलाई अलिकति हामीले एड्रेस गर्ने, त्योसँग कम्ब्याट गर्ने हो भनेदेखि चाहिँ हामीले यो इन्भाइरोमेन्टलाई कसरी इन्ट्याक्ट राख्ने र यो अहिले बढ्दो यो ग्लोबल वार्मिङ सँगसँगै क्लाइमेट चेन्जले निम्ताएको जुन किसिमको दुष्प्रभावहरूसँग हामीले जुझ्नको लागि सबैभन्दा ठुलो काम भनेको चाहिँ हामीले ग्रिनरी मेन्टेन गर्ने र बायोडाइभर्सिटीलाई कन्जर्भ गर्ने र लास्टमा हाम्रो एउटा पाथ भनेको चाहिँ रेजिलेन्ट इकोसिस्टम चाहिँ मेन्टेन गर्ने नै हो। बिरुवा रोप्ने मात्रै ठुलो काम होइन, यसको चाहिँ 100% मोर्टालिटी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ जीवित राख्नुपर्छ, मोर्टालिटी जिरो गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ सम्पूर्ण यो अभियानमा जोडिनु भएको साथीहरूलाई हाइवेबाट एकदमै नजिक छ, हामीले रोपेको बिरुवाको चाहिँ स्ट्याटस के छ भनेर त्यो चाहिँ बेला बेलामा चाहिँ अपडेट भइदिने र पछि तपाईँहरूलाई चाहिँ त्यो मरेको ठाउँमा चाहिँ त्यो रिप्लेसमेन्ट गर्न पनि डिभिजन वन कार्यालयले हरेक वर्ष 4 लाख 5 लाख बिरुवाहरू चाहिँ निशुल्क पब्लिकहरूलाई चाहिँ वितरण गरिरहेको छ।
कार्यक्रममा बोल्दै देवदह नगरपालिका वडा नम्बर 9 का अध्यक्ष मोहन जीसीले वन हाम्रो जीवनको आधार हो, वन विनाश भयो भने जीवन नै सङ्कटमा पर्ने बताउनु भएको छ। उहाँले वृक्षारोपण मात्रै होइन रोपेका बिरुवाको संरक्षण र पालन पोषणमा पनि उत्तिकै महत्त्वपूर्ण रहेको बताउनु भएको थियो। कार्यक्रममा बोल्दै रोटरी क्लब अफ सेन्ट्रल बुटवलका अध्यक्ष पुरन गेवालीले वातावरण संरक्षण र हरियाली विस्तारमा समुदायको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको बताउनु भएको छ। रोटरी क्लब अफ सेन्ट्रल बुटवल सधैँ यस्ता सकारात्मक सामाजिक कार्यमा अग्रसर रहेको र आगामी दिनहरूमा पनि हामी यस्ता अभियानमा निरन्तर साथ दिने बताउनु भएको छ।
कार्यक्रममा हामी पाँचवटा क्लब र छवटा रोटर्याक्ट क्लबहरू भएर हामी 11वटा समूहले हामीले 600 बिरुवाहरू आज यहाँ रोप्ने टार्गेट लिएका छौँ। र यो रोप्नु मात्रै होइन कि यो हाम्रो रोटरी अभियानको आजको यो जुलाई 26 का दिन डिस्ट्रिक्ट 3290 को हाम्रो डिस्ट्रिक्ट गभर्नरको एक्सन प्लान अनुसार आजको दिनमा 50,000 बिरुवा नेपाल अधिराज्यभरका रोटरियनहरूले रोप्ने लक्ष्य अनुरूप हामी पनि यहाँ आज यो मिलेर हामी 600 बिरुवाहरू यस ठाउँमा रोप्दैछौँ। र रोटरीले यो वातावरण सम्बन्धी प्रत्येक वर्ष आफ्नो तरिकाले रोप्ने त गर्छ, तर चाहिँ नि अहिले यो एकै दिन संयुक्त रूपमा चाहिँ नि रोप्ने अहिलेको यो पहिलो पनि हो। र रोटरी मुभमेन्टभित्र रोटरीमा स्वास्थ्य, शिक्षा, वातावरण सम्बन्धी अन्तर्गतको आजको यो विशेष प्राय गरेर यो वातावरण सम्बन्धीलाई नै ध्यानमा राखेर हामीले वृक्षारोपण कार्यक्रम यस ठाउँमा चाहिँ नि सम्पन्न गर्न गइरहेका छौँ।
सकारात्मक सामाजिक कार्यमा अग्रसर रहेको र आगामी दिनहरूमा पनि यस्ता अभियानमा निरन्तर साथ दिने बताउनु भएको छ। कार्यक्रममा बोल्दै जनप्रिय सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष रुका सापकोटा र रोटरी क्लब अफ तिनाउ बुटवलका उमा आचार्य गेवालीले हामीले रोपेका बिरुवाहरूले हाम्रो सन्तानका लागि हरियाली उपहार रहेको बताउँदै वृक्षारोपण मात्र होइन, संरक्षण र हेरचाहमा पनि ध्यान दिन जरुरी रहेको बताउनु भएको छ। सहकर्मी प्रकाश गौतम र कल्पना चौधरीको सहयोगमा यमुना जीसी चौधरीको रिपोर्ट।